हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ कस्ता क्वेसन्सहरू चाहिँ इन्टरभ्युजमा अर्थात् साइको र गेस्टापो इन्टरभ्यूमा सोधिन्छन् र तपाईँहरूले कसरी फेस गर्न सक्नुहुन्छ भन्ने टेक्निक्सहरू चाहिँ तपाईँहरूलाई आज दिन गइरहेको छु। वेल, फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती हुनको लागि चाहिँ डिसाइडर भनेकै साइको र गेस्टापो इन्टरभ्यू हुन्। सो तपाईँहरूले चाहिँ तपाईँहरूको फिटनेस र आइक्यूमा चाहिँ जति नै राम्रो गरे पनि तपाईँहरूले चाहिँ यी दुई इन्टरभ्यू चाहिँ राम्रोसँग दिन सक्नु भएन भने चाहिँ अथवा फेस गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ सिलेक्ट हुन सक्नुहुन्न। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ राम्रोसँग फेस गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ विशेष गरेर आज चाहिँ म 5वटा टेक्निक्सहरू दिन गइरहेको छु, पोइन्ट्सहरू। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ अथवा भर्ती देखाउन जाँदाखेरि अथवा त्यहाँनिर इन्टरभ्यू दिन जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ आफूलाई प्रिपेयर भएर अथवा प्रिपेयर गरेर जानुहोला। सो प्रिपेयर your self फर्स्टमा चाहिँ, जस्तो कि तपाईँहरूलाई चाहिँ मैले मेरो अघिल्लो पोडकास्टहरूमा पनि बताइसकेको छु कि तपाईँहरूले चाहिँ शङ्कास्पद पिक्चर्सहरू र फोटोसहरू, तपाईँहरूको पोस्टहरू तपाईँहरूले चाहिँ आफ्नो सोसियल मिडियाज र तपाईँहरूको ग्याजेट्सबाट हटाउनु पर्ने हुन्छ त्यहाँनिर जानुभन्दा अगाडि। र तपाईँहरू विवाह गर्नुभएको छ भने चाहिँ तपाईँहरूले कुनै कुरा ढाँट्नुपर्ने छ भने चाहिँ त्यो कुरा पनि तपाईँहरूले मेन्टली प्रिपेयर भएर जानुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ तपाईँहरूको सोसियल मिडियाज, तपाईँहरूको ग्याजेट सबै त्यहाँनिर चेक हुन्छ तपाईँहरूले लगेर जानुभएको। सो त्यही भएर तपाईँहरू चाहिँ मेन्टली अथवा तपाईँहरू चाहिँ आफैले प्रिपेयर भएर चाहिँ यो बारेमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। नम्बर 2 चाहिँ तपाईँहरूले चाहिँ कुन ल्याङ्ग्वेजमा चाहिँ इन्टरभ्यू दिने, तपाईँहरूले चाहिँ त्यो तपाईँहरूले आफूले डिसाइड गरेर जानुपर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ, तपाईँहरू चाहिँ इङ्ग्लिसमा चाहिँ इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमा नै इन्टरभ्यू दिएको चाहिँ राम्रो हुन्छ, किनभने तपाईँहरूले नेपालीमा इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरप्रेटर बोलाउनु पर्ने हुन्छ। सो तपाईँहरू चाहिँ भनेको कुराहरू चाहिँ अर्को मान्छेहरूले चाहिँ इन्टरभ्यूहरूलाई चाहिँ तपाईँहरूको कुराहरू चाहिँ भनिदिनु पर्ने हुन्छ। त्यो चाहिँ अब इङ्ग्लिसमा तपाईँहरू राम्रो हुनुहुन्छ भने चाहिँ बेटर चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा नै इन्टरभ्यू दिनुभएको राम्रो। अदरवाइज चाहिँ तपाईँहरू इङ्ग्लिसमा राम्रो हुनुहुन्न भने तपाईँहरूले आफ्नो कम्फर्टेबल ल्याङ्ग्वेज अथवा नेपालीमै दिन पनि सक्नुहुन्छ। जस्तो कि पहिला म भर्ती भिड्न जाँदाखेरि चाहिँ जापानको एकजना साथी पनि थियो, उसले चाहिँ इङ्ग्लिस बोल्दैन थियो, उसले जापानिज ट्रान्सलेटरलाई बोलाएर उसले त्यहाँनिर भर्ती भिड ऊ भर्ती पनि लाग्यो। सो त्यसरी पनि भर्ती चाहिँ लाग्न सकिन्छ, तर सकेसम्म इङ्ग्लिसमा राम्रो हुनुहुन्छ भने इङ्ग्लिसमा नै दिनुभएको पनि राम्रो हुन्छ। तेस्रो कुरा चाहिँ तपाईँहरूको चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँहरूको बडी पोस्चर, जस्तो कि तपाईँहरूले स्ट्रेट ठाडो शिर बनाएर चाहिँ तपाईँहरूले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले I contact राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ एकदमै रिल्याक्स भएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। तपाईँहरूको अनुहारमा चाहिँ कुनै पनि स्ट्रेस देखिनु हुँदैन। तपाईँहरू चाहिँ एकदमै डिसेन्ट भएर चाहिँ इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। राम्रोसँगले तपाईँहरूले हँसिलो अनुहार बनाएर चाहिँ इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। यो तेस्रो नम्बर भयो। त्यस्तै गरेर चाहिँ चौथो नम्बरमा चाहिँ तपाईँहरू चाहिँ आफू भएर चाहिँ इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँहरूले कति अब इन्टरभ्युसहरूमा चाहिँ यसरी यसको क्वेसन चाहिँ यसरी दिने है भनेर चाहिँ तपाईँहरूलाई सिकाएको हुनसक्छ तपाईँहरूलाई साथीहरूले, तपाईँहरूको गाइड गर्ने मान्छेहरूले। बट then तपाईँहरूले चाहिँ त्यो एन्सरहरूलाई पनि आफैले तपाईँहरूले क्रिएटिभली चाहिँ तपाईँहरूले आफ्नै एन्सर बनाएर दिनुभयो भने राम्रो हुन्छ। र तपाईँहरू चाहिँ आफ्नो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ आफूले नै प्रिपेयर गरेर जानुभएको राम्रो हुन्छ। आफैले माइन्ड मेकअप गरेर जानुभएको राम्रो हुन्छ। सो यो त्यस चौथो नम्बर चाहिँ के रह्यो भने be yourself whoever you are. र तपाईँहरू चाहिँ अलिकति स्मार्ट पनि हुन जरुरी छ। तर स्मार्ट हुनै भन्दैमा चाहिँ तपाईँहरूले सर्ट एन्ड स्विट एन्सर दिनुभएको राम्रो हुन्छ।
र स्मार्ट हुनु भन्दैमा चाहिँ तपाईँहरूलाई चाहिँ ओभर स्मार्ट हुनुभयो अथवा डम हुनुभयो भने चाहिँ राम्रो हुँदैन। ओभर स्मार्ट भएर चाहिँ मेरो पनि इन्टरभ्यू बिग्रेको चाहिँ त्यही कारणले हो। म पनि ओभर स्मार्ट भएर बिग्रेको। र उनीहरूले चाहिँ जे क्वेसन गरेका छन् त्यही मात्रै एन्सर दिनुहोस्, त्यहाँभन्दा बढी एन्सर नदिनुहोस्। त्यहाँभन्दा बढी एन्सर दिनु भयो भने उनीहरूले पनि फेरि क्रस क्वेसन सोध्छन्। सो त्यही भएर तपाईँहरूले चाहिँ उनीहरूले जे सोधेको छ त्यति मात्रै एन्सर दिनुहोस्, अनेस्टली दिनुहोस्, एकदमै राम्रोसँग दिनुहोस्, सर्ट एन्ड स्विट तरिकाले दिनुहोस्। जस्तो कि तपाईँहरूलाई चाहिँ "Why do want to be the legionnaire?" भनेर सोध्यो भने चाहिँ, लिजनर भनेको चाहिँ फ्रेन्च आर्मीलाई चाहिँ, फ्रेन्च फरेन लिजन आर्मिसहरूलाई चाहिँ लिजनर भनिन्छ। र तपाईँहरूले चाहिँ जस्तो कि मैले चाहिँ पाँचवटा पोइन्ट्सहरू मैले यसमा चाहिँ पोइन्ट आउट गरेको छु, तर तपाईँहरूले चाहिँ आफ्नै एन्सर पनि बनाउन सक्नुहुन्छ। जस्तो कि सेफ फ्युचर छ त्यहाँनिर चाहिँ एक नम्बरमा, दोस्रो नम्बरमा एडभेन्चरस लाइफ पनि छ त्यहाँनिर, त्यस्तै तेस्रो नम्बरमा चाहिँ यो प्रेस्टिजियस जब पनि हो, चौथो नम्बर चाहिँ आर्मी भन्ने बित्तिकै एथलेटिक लाइफ स्टाइल हुन्छ त्यहाँनिर, र पाँचौँ नम्बरमा चाहिँ के छ भने सबैलाई थाहा छ, Nepalese are known as Gurkhas, so I wanna be the part of Gurkhas as well भनेर पनि तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। सो यो चौथो नम्बरमा चाहिँ तपाईँहरू चाहिँ बी your self, आफू जो छ त्यही भन्नुहोस् भनेर चाहिँ मैले यो चौथो नम्बरको पोइन्ट आउट गरेको छु। र पाँचौँ नम्बरमा चाहिँ के छ भने क्वेसन्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्वेसन्स चाहिँ कुनै पनि हाइपोथेटिकल क्वेसन्सहरू सोधिँदैनन्, तपाईँहरूकै लाइफमा रिलेटेड क्वेसन्सहरू सोधिन्छन्। जस्तो कि तपाईँको बारेमा, तपाईँहरूको एजुकेसनको बारेमा, तपाईँहरूको फ्यामिलीको बारेमा, तपाईँको ब्याकग्राउन्डको बारेमा सोध्ने हो त्यहाँनिर क्वेसन। सो त्यही भएर तपाईँहरूले आत्तिनु जरुरी छैन। तपाईँहरूकै इजी क्वेसन हो, तर तपाईँहरूले फेस गर्न चाहिँ सक्नुपर्छ, अनेस्टली फेस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ कुनै कुरा ढाँट्नु हुँदैछ भने तपाईँहरूले टाइम एन्ड अगेन त्यही क्वेसन सोधिन्छन्। तपाईँहरूले चाहिँ एन्सर दिँदाखेरि चाहिँ एउटै एन्सर हुने गरी चाहिँ दिनुपर्ने हुन्छ। अदरवाइज चाहिँ तपाईँहरू इन्टरभ्यूबाट नै तपाईँहरू चाहिँ डिसिलेक्ट हुन सक्ने सम्भावना हुन्छ। सो तपाईँहरू चाहिँ आत्तिनु जरुरी छैन कि तपाईँहरूलाई चाहिँ आउट अफ तपाईँहरूको लाइफ, तपाईँसँग रिलेटेड बाहेकको क्वेसन चाहिँ कुनै पनि सोधिँदैन फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ। सो तपाईँहरूले चाहिँ आफ्नो बारेमा चाहिँ राम्रोसँग एन्सर दिनुपर्ने हुन्छ। आफ्नै लाइफको बारेमा, आफ्नै एजुकेसनको बारेमा, आफ्नै फ्यामिलीको बारेमा, आफ्नै ब्याकग्राउन्डको बारेमा क्वेसन सोधिने हो। सो यसरी तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको आर्मीमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ राम्रोसँग दुईवटा इन्टरभ्युजहरू, साइको र गेस्टापो इन्टरभ्यू चाहिँ फेस गर्नुभयो भने चाहिँ तपाईँहरू भर्ती लाग्न सक्नुहुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ यही इन्फर्मेसन दिँदै मेरो यो पोडकास्ट चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much, thank you for watching.